यहाँहरू हेर्दै हुनुहुन्छ पूर्व नेपाल टिभी र आज हामी फरक प्रस्तुतिका साथ उपस्थित भएका छौँ र आजको हाम्रो प्रस्तुतिमा 74-75 को बजेट विश्लेषणका सम्बन्धमा हामीसँग हुनुहुन्छ दमक मल्टिपल क्याम्पसका सह प्राध्यापक अखिलेश्वर लाल दास। विषयतिर प्रवेश गरौँ। अहिलेको यो कामचलाउ सरकारले विशेषतः एउटा ठुलो मात्रामा बजेट ल्याएको छ, करिबन 12 खर्ब 78 अर्बको बजेट ल्याएको छ र यसको कार्यान्वयन पक्षको सम्भावना र चुनौतीहरू के हुन सक्छ?
धन्यवाद। सर्वप्रथम त एउटा सानो कुरो म के राखौँ भने यहाँले जुन काम चलाउ सरकार भन्नुभयो, राजनीतिमा काम चलाउ सरकार भन्न खोजेको अल्पमतमा परेको सरकार, अविश्वासको प्रस्तावबाट फ्यालिएको सरकार अर्को सरकार नबन्नुन्जेलसम्म अविश्वास प्रस्ताव गर्दाखेरि त्यस्तो सरकारले चाहिँ काम चलाउ सरकार भन्ने गरिन्छ। तर अहिले हाम्रो देशको कस्तो विशिष्ट अवस्थामा यो सरकार भयो भने अल्पमतमा पनि परेको छैन, अविश्वासको प्रस्तावबाट फ्यालिएको पनि छैन, फेरि सफल प्रधानमन्त्रीको रूपमा देख्नुभएको छ।
हजुर। हजुर।
त्यस अर्थबाट चाहिँ काम चलाउने भन्ने चाहिँ अलिक मलाई मेरो सोचमा त मिल्दैन।
हजुर।
यद्यपि राजीनामा दिनुभएको छ, त्यो अल्पमतको कारणले पनि होइन, अविश्वासको प्रस्तावको कारणले पनि होइन, सफल प्रधानमन्त्रीको कारणले भए पनि नेपालको राजनीतिमा एउटा विशिष्ट अवस्थामा भद्र सहमति जुन भएको थियो त्यो राजनीतिक इमान्दारिताको कार्यान्वयनको पक्षलाई आधार मानेर आएको राजीनामा हो। त्यसले यसलाई काम चलाउ सरकार भन्नु मिल्दैन। तर पनि अब बजेटतिर जाउँ।
हजुर।
यहाँसम्म बजेटको कुरा यहाँले भन्नुभयो, नेपालमा हरेक वर्ष एउटा बजेट आउँछ।
हजुर।
बजेट एउटा सकारात्मक र विकासलाई आधार मानेर अगाडि बढेकै आउँछ। तर समस्या हाम्रो देशको कहाँ छ भन्दाखेरि त्यो कार्यान्वयन पक्ष चाहिँ हाम्रो देशको कमजोर भएको छ। विगतमा त अझ त के हो भने पुँजीगत विकासको खर्च पनि हुन नसकेको, फ्रिज भएको, यो चाहिँ हाम्रो देशको एउटा दुर्भाग्यपूर्ण स्थिति हो।
हजुर।
यद्यपि यसको पछाडिकै कारण चाहिँ राजनीति नै मूल हुन्छ, होइन?
हजुर। हजुर।
जुन देशको राजनीतिक अवस्था स्थिरता हुन्छ त्यहाँ अर्थव्यवस्था पनि स्थिर रूपले अगाडि जान्छ। त्यसकारण बजेट भनेको अर्को तरिकाले के हो भने राजनीतिक चरित्रको आर्थिक पाटो हो। यस अर्थबाट यहाँले ठिकै भन्नुभयो, कार्यान्वयन हुन्छ कि हुँदैन। हिजोको हाम्रो देशमा राजनीतिक अस्थिरताको कारणले विकास बजेटहरू पनि फ्रिज भएको र अन्य विभिन्न फ्याक्टर्सहरू छँदैछन्। त्यसकारण अब अहिले हाम्रो केही सकारात्मक सङ्केतहरू आएको छ। देश अब यता पछिल्लो समयको कुरो लिनुहुन्छ भने संविधान निर्माण भएको छ। संविधान कार्यान्वयनको पाटोमा यो हामी अहिले यो स्थानीय तहको सङ्घीयता स्थानीय तहको कार्यान्वयनमा गइरहेको छ।
सङ्घीयतातिर कार्यान्वयनमा गएको छ।
र अहिले विगत अहिले नेपाल राष्ट्र ब्याङ्क यता 10 महिनादेखिको यता जुन एउटा तथ्याङ्क देखाएको छ त्यो 7% एभो, कसैले 7.5 भनेको छ, कसैले 7.2 भनेको छ।
हजुर। हजुर। ग्रोथ रेट। हजुर।
यो एउटा सकारात्मक सङ्केतको रूपमा विकास जुन हुँदै गइरहेको छ।
हजुर।
यस अर्थबाट अब यो बजेटले पनि जुन एउटा 7.2 को जुन परिकल्पना गरेको छ, हामी आशावादी हुनुपर्छ, सकारात्मक तरिकाले नै अगाडि जान्छ बजेट।
हजुर। हजुर।
हिजो धेरै त्रुटिहरू भएको छ, तर त्यो त्रुटिको मूल आधार चाहिँ राजनीति थियो।
हजुर।
अब राजनीतिले एउटा गति लिइसकेपछि स्थिरताको बाटोमा गइसकेपछि अब हाम्रो देशको बाटो भनेको समृद्धिको बाटो हो र त्यो समृद्धिको बाटोको आधार भनेको यो बजेट हो, जुन बजेटमा हामी आशावादी हुन सक्छौँ।
हजुर। यो बजेटको रूप चाहिँ अलिकति ठुलो छ होइन, पहिलेको भन्दा करिबन 36-40% को हाराहारीमा चाहिँ ल्याइएको छ।
त्यसर्थ
यसको कार्यान्वयन पक्ष र यसले लिने आर्थिक वृद्धि र विकासको बाटो चाहिँ अब चाहिँ कस्तो हुन्छ होला?
यो स्वाभाविक अहिलेको वृद्धिको मूल कारण चाहिँ के हो भने एउटा हामी संहितामा गएका छौँ, होइन?
हजुर।
गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरूमा त्यो बजेट सरकारले छुट्टै कम्तीमा यति दिने, कति करोड स्थान यति दिने हो, छुट्याइदिएको छ।
हजुर। हजुर। स्थानीय सरकारलाई नै छुट्याइदिएको छ।
यस अर्थबाट एउटा के हो बजेट स्वाभाविक रूपमा यो हाम्रो पहिलोचोटि हामी यो कार्यान्वयनको पक्षमा गइरहेका छौँ।
हजुर।
त्यस अर्थ
स्थानीय सरकारलाई 17%, कुल बजेटको 17% छुट्याइयो।
17%, त्यसकारण यो स्वाभाविक रूपमा यो बढ्ने नै बजेट हो।
हजुर।
र अर्कोतिर अहिलेको बजेट भन्न खोजेको के हो भने जनतालाई नै स्थानीय तहमा मालिक बनाउने, जनता नै अब के हो भन्दाखेरि सर्वे सर्वा हो र सिंहदरबारको जुन अधिकार हो तल स्पष्ट रूपमा गाउँ गाउँमा आएको छ र त्यो सङ्केत पनि एउटा राम्रो छ होइन।
हजुर। गाउँ गाउँमा। हजुर। हजुर।
र एउटा यो कारणले बढेको हो। अर्को कुरो के हो भने हाम्रो जुन अहिलेको स्थिति हो, यो ऊर्जा सङ्कट, विगतमा अब यो भारतद्वारा आर्थिक नाकाबन्दीले एउटा सबक पनि हाम्रो नेपाली राजनीतिलाई दिएको छ।
हजुर। हजुर।
अब हामी आत्मनिर्भरको बाटोमा पनि जानुपर्छ र त्यस पछाडि हाम्रो व्यापार विविधीकरण यी सबै कुरो एउटैमा भर नपरेर अब विविधीकरणको बाटोबाट पनि जानुपर्छ।
हजुर।
त्यस अर्थबाट यहाँ लगानीलाई पनि प्रोत्साहन गर्नुपर्छ, आफू पनि लगानीमा स्वावलम्बी हुँदै जानुपर्छ।
हजुर। हजुर।
अर्को फ्याक्टर यो कारणले गरेको यो आवश्यक पनि छ, किनभने हामी पहिले आफै आत्मबल बलियो र आर्थिक रूपले बलियो रूपमा गयो भने मात्रै विदेशीले पनि लगानी गर्न चाहिँ त्यो तरिकाले आउँछन्।
यो बजेटलाई हेर्ने हो भने लगानीको स्तरलाई, लगानीको क्षेत्रलाई हेर्ने हो भने प्राथमिकताका क्षेत्रहरू 13वटा छुट्याइएको छ र स्पेसिफिक रूपमा यो चाहिँ हो भनेर लेखिएको पनि छैन र त्यसमा पनि रेलवेलाई चाहिँ अलिकति उच्च प्राथमिकतामा राखिएको छ। यो अलिकति महत्त्वाकांक्षी भएन?
होइन, यसलाई यसरी पनि हेरौँ, महत्त्वाकांक्षी बजेट त हो, त्यसमा त ऊ छैन। महत्त्वाकांक्षी नभइकन देश समृद्धिको बाटोमा पनि जाँदैन।
हजुर, हजुर।
र प्राथमिकताको कुराहरूमा त अब यो रेलवे मात्रै होइन, यता हाम्रो उद्योग होइन, अहिले यता कृषिलाई आधुनिकीकरण गर्ने, व्यावसायीकरण गर्ने, त्यो आधारबाट तपाईँको उद्योगलाई आधुनिकीकरण गर्ने, नयाँ उद्योगहरूको विकासमा जाने, निश्चय पनि ती कुराहरूको आधार भन्न खोजेको हाम्रो यातायात सेक्टरलाई पनि पर्छ।
हजुर। हजुर। हजुर।
त्यो यातायात सेक्टरमा अब रोडलाई मात्र नलिने रेलवेलाई पनि एउटा कडीको रूपमा विकासको एउटा मापदण्ड र आधारको रूपमा चाहिँ यातायात कुनै पनि देशको विकासको यातायात खम्बा भए जस्तै पूर्वाधारको रूपमा त्यस अर्थबाट यो आएको हो।
पूर्वाधारको रूपमा।
यो स्वाभाविक रूपले नेपालले एउटा गतिशील र समृद्ध राष्ट्रको अगाडि बढाउनको लागि जुन यो आएको छ, महत्त्वाकांक्षी छ, तर यसको कार्यान्वयनमा सरकार जान सक्नुपर्छ। त्यो राम्रो नै त्यसले एउटा राम्रो सङ्केत गर्छ, किनभने अब दुवैतिर रेलवे छ, ठुल्ठुला राष्ट्रहरूमा हामी बिचमा चाहिँ अब तपाईँको कुनै रेलवे यातायात नभएको हुनाले यो एउटा सकारात्मक र एउटा सङ्केत राम्रो तरिकाले नै जाने देखिन्छ।
हजुर। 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 योभन्दा अगाडिको सरकारले पनि चीन सरकारसँग सहमति गरेर रेलवेको कन्सेप्टहरू अगाडि सारेको नै छ र यसले पनि प्राथमिकता दिएको छ।
त्यसलाई कन्टिन्युटी हो, यो त कन्टिन्युटी हो, हो, यो त कन्टिन्युटी हो।
यसलाई हामी पोजिटिभ रूपमै हेरौँ होइन। अब बजेटकै कुरा गर्ने हो भने विकासका पूर्वाधारकै रूपमा हेर्ने हो भने हामीले यातायातसँगै शिक्षालाई पनि लिने गर्छौँ, तर यो बजेटमा चाहिँ शिक्षालाई चाहिँ 10% भन्दा घटाएर ल्याइएको छ। यसले चाहिँ शिक्षा क्षेत्रमा चाहिँ कस्तो असर पार्ला?
होइन, त्यो त एउटा ठिक हो। एउटा कुरो के हो भने शिक्षा स्वास्थ्य जुन हो त्यो राज्यको ले खर्च बढाउनु पनि पर्छ र अहिले हाम्रो देशमा माफियाकरण बढी भएको छ।
हजुर।
त्यो शिक्षा र स्वास्थ्यमा भन्नुहुन्छ भने एउटा प्राइभेटाइजेसनले एउटा नेपाली जनताले धान्नै नसक्ने गर्ने तरिकाको एउटा स्थिति हो। त्यसतर्फबाट राज्यले चाहिँ शिक्षाले अझ बढी नियन्त्रण र बढी खर्च जनताको पहुँच पुग्न सक्ने तरिकाले दिनुपर्ने हो।
हजुर।
तर अब त्यो पर्सेन्टेजको रूपमा बजेट घटे पनि अब यसको स्थानीय रूपमा नै गाउँ र नगरपालिकाले एउटा स्तरसम्मको यो मावि स्तरसम्मको शिक्षा, के अरे अहिले त मावि भनेको प्लस टूले आइसक्यो कक्षा 12सम्म भनौँ।
उच्च माध्यमिक +2 कक्षा 12 सम्म। हजुर।
त्यसकारण त्यतातिर त्यसको सकारात्मक छँदैछ। त्यस अर्थबाट पनि यो पर्सेन्टेज चाहिँ घटेको हो, किनभने यो त यता आएको छैन नि त, त्यही उसलाई जिम्मा दिएको छ।
हजुर। हजुर।
तर पनि यो नघट्नुपर्ने यसको होइन, शिक्षा र स्वास्थ्यमा बढी उसले ध्यान दिनुपर्ने।
हो, हो। किनभने अहिले पनि नेपालमा 70% लगभग 65% भन्दा माथि चाहिँ ग्रामीण इलाका छ होइन।
हो हो
र ग्रामीण इलाकाका कतिपय बालबालिकाहरू सरकारले चाहिँ 100% चाहिँ भर्ना दर बनाउने भने पनि
हो हो बुझेँ, हो,
शिक्षाबाट वञ्चित छन् र यो अवस्थामा घटाउनु चाहिँ उचित होइन।
उचित होइन। यसमा त म पनि तपाईँसँग सहमत छु, सरकारले यसमा सोच्नु पर्थ्यो। र अर्को त्यति मात्रै होइन, जनताको पहुँचलाई अझ गर्नको लागि अब शिक्षालाई नैसर्गिक अधिकार भनिएको छ, तर त्यो नैसर्गिक अधिकारको रूपमा अथवा मौलिक अधिकारको रूपमा जुन तरिकाले आउनु पर्थ्यो त्यहाँ कमी कमजोरी चाहिँ यहाँ देखिएको छ।
हजुर। हजुर।
शिक्षा स्वास्थ्यलाई मौलिक अधिकारमा राख्ने अनि बजेट चाहिँ के भन्छ भन्दाखेरि पर्सेन्टेज घटाइदिने, यो अलिक सकारात्मक चाहिँ हो, यसमा राज्यले सोच्नुपर्ने हो, त्यति ध्यान दिएन।
घटाएर ल्याउने।
यसमा त तपाईँको प्रश्नसँग म पनि सहमत छु।
हजुर। यो आर्थिक विकास र वृद्धिको गतिलाई हेर्ने हो भने विगतको चाहिँ ठुलो यो भारतीय नाका र त्योभन्दा अगाडिको भूकम्पको ठुलो प्रभाव, त्यसले गर्दाखेरि त्यतिखेरको आर्थिक वृद्धि हेर्ने हो भने 0.77मा,
0.8 हो अथवा 0.77 भन्नुहोस्।
0.77मा थियो। तर त्यो पछाडिको सरकारले चाहिँ आर्थिक वृद्धि धेरै भयो भन्ने खालको कुराहरू पनि आएको छ। तर त्यसलाई चाहिँ गणना गर्ने विधिलाई हेर्ने हो भने अघिल्लो सालकोसँग अहिलेको घटाउने हो भने र त्यही खालको चाहिँ हामीले रेसियोमा हेर्ने हो भने त्यति ठुलो त देखिँदैन। तर जुन जनमानसमा, आम जनमानसमा चाहिँ के गएको छ भने यो चाहिँ एकदमै ठुलो फड्को हो भन्ने खालको धारणा गएको छ। र अबको लक्ष्य चाहिँ 7.2 को छ। त्यो लक्ष्यमा पुग्ने सम्भावना चाहिँ यही आधारमा हो कि योभन्दा फरक हुन सक्छ?
अब तपाईँलाई एउटा कुरो म भन्छु यस विषयमा, हाम्रो देशको यो विद्युत उत्पादन बढेको होइन, एउटा कुरो यहाँ भन्नु।
हजुर। हजुर, हो।
उज्यालो नेपालको जुन कन्सेप्ट आएको छ त तपाईँको त्योभन्दा अगाडि निश्चय पनि 0.77 भनौँ, 0.8 भनौँ, आर्थिक नाकाबन्दी थियो, सङ्कट थियो, राजनीतिक अस्थिरता थियो, त्यो विभिन्न कारणले गर्दाखेरि हाम्रो बिलो 1% नै इकोनोमिक ग्रोथ थियो, त्यो पनि हुँदैन थियो, त्यो ठिक कुरा हो।
हजुर, थियो। हजुर।
तर हाम्रो जुन यो ऊर्जा सङ्कट हो, ऊर्जा सङ्कटमा त यो सरकारले किन धन्यवाद दिनुपर्छ भने प्रोडक्सन नबढिकन नै 3 महिनामै म्यानेजमेन्ट हो, म्यानेजमेन्ट सेक्टर।
म्यानेजमेन्ट सेक्टरलाई हेरेर। हजुर।
त्यसकारण तपाईँको राजनीति र तपाईँको यो म्यानेजमेन्ट पक्ष जुन टेक्निकल पक्ष हो, यो दुइटै मिल्यो भने देश त अगाडि बढ्दो रहेछ।
हजुर।
त्यो कुरोको लागि चाहिँ धन्यवाद यो सरकारले दिनैपर्छ।
हजुर।
त्यसबाट अर्थात् यो सरकार आउने बित्तिकै भन्न खोजेको अर्थ के हो भने तपाईँसँग पैसा भएर पनि यदि तपाईँ भोकै बस्नुहुन्छ भने त्यो मिसम्यानेजमेन्ट हो, होइन?
हजुर, हजुर, हजुर।
तर त्यसलाई जब हामी युटिलाइज गर्छौँ त देश त फर्को मार्दो रहेछ।
हजुर, हजुर।
त्यो त साइन्टिफिक म्यानेजमेन्ट हो नि त।
हो, साइन्टिफिक म्यानेजमेन्टले उज्यालो नेपाल सम्भव भइरहेको छ।
यो त साइन्टिफिक म्यानेज त्योभन्दा अगाडिको सरकारले त्योभन्दा अगाडिको सरकारमा अब कतिपय सकारात्मक कतिपय नकारात्मक कुराहरू त थियो, तर भन्न खोजेको उज्यालो नेपालको कन्सेप्ट त त्यो सरकारले साइन्टिफिक म्यानेजमेन्टबाट त ल्याउन सकेन।
हजुर। हजुर।
यद्यपि सरकारको रूपमा समस्या विभिन्न छन्, जसको सकारात्मक नकारात्मक पक्ष दुइटै हुन्छ, तर पनि यो त म्यानेजमेन्ट हो नि, यो त यो पोलिटिकल म्यानेजमेन्ट र तपाईँको यो टेक्निकल म्यानेजमेन्ट, यो प्रचण्डजीको सरकारको पोलिटिकल म्यानेजमेन्ट र कुलमान घिसिङको टेक्निकल म्यानेजमेन्ट, होइन?
हजुर, हजुर।
र मुख्य कुरो त के भन्छ पोलिटिकल कमान्डिङ नै हो, हुँदो रहेछ नि त।
हजुर।
इच्छा शक्ति र कमान्डिङ भएपछि हुँदो रहेछ। त्यो कुरो त त्योभन्दा अगाडिको सरकारमा अब इच्छा शक्ति के हो त त्यो तरिकाको चाहिँ देखिएन।
कम भयो। हजुर।
त्यसकारण उज्यालो नेपाल जुन कन्सेप्ट छ, यो कन्सेप्टले के गरिदियो भन्दाखेरि तपाईँको 7% ल्याइदियो नि त। मुख्य कुरो के हुन्छ भने ऊर्जा भयो भने उद्योग पनि अगाडि बढ्यो, कल कारखाना अगाडि बढ्यो, व्यवसाय अगाडि बढ्यो, व्यापार अगाडि बढ्यो, अनि इकोनोमिक एक्टिभिटिज अगाडि बढ्यो, हामीलाई त 7.5मा ल्याइदियो।
हजुर।
त्यसकारण यो सरकारले त्यसतर्फबाट प्रशंसा गर्नुपर्छ।
हजुर।
यसको अर्थ अब यो सरकार बेकामी, त्यो बेकामी, म त्यो पक्षमा छुइनँ, तर यो सरकारले यो कुरो चाहिँ ल्याएको यो प्रशंसा योग्य नै हो।
हजुर।
त्यस अर्थमा चाहिँ म यति चाहिँ भन्छु।
हजुर। कुराकानी त्यति धेरै लामो नबनाऊ होइन, यसलाई चाहिँ अब हामी यो पक्षमा जाउँ कि अहिलेको सरकार, नेपाल सरकार अथवा चाहिँ डेभलपिङ कन्ट्री र लिस्ट डेभलपिङ कन्ट्रिजहरूको चाहिँ बजेटको नेचर्स हेर्दाखेरि जहिले पनि यो चाहिँ घाटा वित्तमा रहेको हुन्छ र अहिले पनि ठुलो बजेटको प्रकृति ल्याइएको छ र यसका स्रोतहरू जति सरकारले अहिले अपेक्षा गरेको छ ती स्रोतहरूको सम्भावना के छ?
हजुर हजुर। अब पहिला एउटा कुरो के बुझ्यो भने यो घाटा बजेटको कन्सेप्ट चाहिँ यो तपाईँको 1929-30 को जुन आर्थिक मन्दी देखा पर्यो अमेरिका, युरोप सबैतिर, त्यो पुँजीवादभित्रको एउटा ठुलो सङ्कट थियो।
हजुर। हजुर। हजुर।
त्यतिखेर सोभियत सङ्घ जो समाजवादी मुलुक भइसकेको थियो त्यहाँ चाहिँ कुनै सङ्कट नदेखियो, तर पुँजीवादभित्र ठुलो सङ्कट त्यहाँ तपाईँको त्यतिखेरको डाटा हेर्नुभयो भने अमेरिकामा कति सय ब्याङ्क बन्द भइसकेका थिए, युरोपमा ब्याङ्कहरू बन्द भइसकेको थियो, प्रोडक्सन रेट तल भइसकेको थियो, निजी क्षेत्रले लगानी गर्न मानिरहेको थिएन, नाफाको स्थितिमा रहेको थियो। त्यो सङ्कटलाई समाधान गर्नको लागि यो डेफिसिट बजेटको कन्सेप्ट केन्सियन इकोनोमीबाट आएको।
1933मा केन्सनले डेभलप गरेको थ्योरीबाट।
केन्सले 1936 अझ भनौँ, होइन, केन्सले त 93सम्म त्यो स्थिति देखियो।
हजुर। हजुर।
अनि 1936मा पुँजीवादी सङ्कटलाई समाधान गर्न अब के गर्ने त भन्दाखेरि उनले केही मार्क्सवादका टुल्सहरू पनि लिए र पुँजीवादलाई बचाउनु पनि छ, त्यस कारण त्यसलाई के गर्ने भन्दाखेरि डेफिसिट बजेटको कन्सेप्ट ल्याए।
हजुर। हजुर।
डेफिसिट बजेटको कन्सेप्ट त्यहाँबाट जुन ल्याइसकेपछि अहिले वर्तमान विश्वमा तपाईँ हेर्नुहुन्छ भने त्यो आर्थिक विकासको दृष्टिकोणले त्यो ल्याएको हो, चाहे त्यो तपाईँको डेमोक्रेटिक कन्ट्री वा पार्लियामेन्ट्री पुँजीवादी देश होस्, चाहे कम्युनिस्ट समाजवादी देशहरू होस्, अहिले विकासको लागि चाहिँ त्यो कन्सेप्ट लिएका छन्।
हजुर।
यद्यपि यसको डेफिसिट बजेटको रूपमा यसको सकारात्मक र नकारात्मक दुवै यसको असर हुन्छ।
हजुर।
यसलाई हामी राम्रो तरिकाले ट्याकल गर्नु, ऊर्जा र देश विकासको रूपमा अगाडि बढाउँदै गयो, प्रोडक्सन रेट बढाउँछ, त्यो सकारात्मकतिर जान्छ।
हजुर।
अनप्रोडक्टिभमा हामीले गयो भने यो नकारात्मक जान्छ।
हजुर।
त्यसकारण यसलाई हामीले के भन्छ क्रिटिकली नै हेर्नुपर्छ। र हाम्रो सरकारले पनि यो जुन हो यो विश्वव्यापी नै हो डेफिसिट बजेट बनाउने।
हजुर।
हाम्रो सरकारले पनि यसलाई प्रोडक्टिभ रिसोर्सको युटिलाइजमा जस्तो उद्योग धन्दा, कल कारखाना, वन जङ्गल रिसोर्स, जडीबुटी, जल के के छ नि यी सबै रिसोर्सलाई युटिलाइजको तरिकाबाट लैजाने सङ्केत त दिएको छ।
हजुर।
फेरि पनि हामीले कार्यान्वयनमा जानुपर्छ। कार्यान्वयन यो भयो यो राम्रो हो, कार्यान्वयन भएन भने त्यसले चाहिँ फेरि के गर्छ भन्दाखेरि नेपाली जनताको व्यवहार बढाउँछ, इन्फ्लेसन रेट झन् बढाइदिन्छ।
हजुर।
तपाईँले सङ्केत के दिएको छ भने इन्फ्लेसन रेट चाहिँ 7%मा राख्ने, यो पनि 7% जान्छ, 7.2% जुन हो नि, यो सङ्केत त राम्रो छ, सुधारात्मक छ र असल पनि छ।
हजुर।
दुई तरिकाले कार्यान्वयन हुँदै गयो भने यसले सकारात्मक सन्देश नै दिन्छ।
हजुर।
यसलाई यसरी हेर्नुपर्छ।
अब यसरी हेऱ्यौँ, हामी अन्तिमतिरै छौँ होइन। हाम्रो नेपाल जतिसुकै जे भने पनि दुईवटा ठुल्ठुला औद्योगिक राष्ट्रहरूको बिचमा छ र जसको विकासको आधार भनेकै कृषि नै हो, त्यसमा दुई मत छैन होइन। र यो कृषि विकासका लागि अहिले ल्याएको सरकारको बजेट भनेको आम जनमानसका लागि एउटा चाहिँ क्युरियस विषय हो होइन। त्यो विषयमा चाहिँ के छ हजुरको धारणा? अहिलेको बजेट कृषि सम्बन्धी छुट्याइएको बजेटमाथि चाहिँ प्रकाश पारिदिनु।
अब विकासको एउटा इकोनोमिस्टहरूले के भन्छन् भने सबै विकासको आधार भनेको कृषि नै हो।
हजुर।
कृषिलाई जननी पनि भन्छन्। औद्योगिक विकासको लागि पनि एग्रिकल्चरलाई नै जननी भन्छ होइन। त्यस अर्थबाट तपाईँको कृषिको आधुनिकीकरण पनि आवश्यक छ, व्यावसायिकरण आवश्यक छ। हाम्रो कृषि चाहिँ के हो, जीवन निर्वाहमुखी नै हो। त्यसकारण तपाईँले हेर्नुहोस्, आजभन्दा 15 वर्ष अगाडि जीवन निर्वाहमुखी कृषि हुँदा पनि हामीले इम्पोर्ट गर्नु पर्दैन थियो।
हजुर।
अझ 48 सालको कुरो भन्नुहुन्छ भने हामी एक्सपोर्ट गर्थ्यौँ, सरप्लस थियो हाम्रो चाहिँ। पछि चाहिँ यो घट्दै घट्दै गएर तपाईँको 10-15 वर्ष अगाडिसम्म इम्पोर्ट नै गर्नुपर्छ। अहिले त हामी कृषि आयातमा हामी गइसकेका छौँ।
सबै कुरा, सबै कुरा।
सबै कुरो यही डरलाग्दो स्थिति हो। यो डरलाग्दो स्थितिबाट हामीलाई फर्को मार्नुपर्छ। त्यही फर्को मार्नको लागि आधुनिकीकरण र व्यावसायिकरण, त्यसको लागि किसानहरूमा जुन एउटा ऊर्जा दिनुपर्ने, किसानहरूको जीवन तथा अझ पेन्सनको कुराहरू, बिमाको कुराहरू के के जुन आइरहेको छ, यो के हो भने समाजवाद उन्मुख बजेट हो।
हजुर छ। हजुर।
यसले हाम्रो देशलाई समृद्धिको बाटोमा लैजान्छ। मुख्य रूपले त हामी त किसानहरूकै देश हो होइन।
हजुर।
जब किसान अगाडि बढ्छ हाम्रो देश अगाडि बढ्छ, किनभने त्यही आधारबाट उद्योग पनि अगाडि बढ्छ, कृषिमा आधारित उद्योगहरू नै हो।
हजुर।
त्यसैले फेरि पनि आउँछ कार्यान्वयनको कुरो, र कार्यान्वयन हुनको लागि जसको नेतृत्व उसको, जसको नीति उसको नेतृत्व हुनुपर्छ होइन।
हजुर।
त्यस अवस्थामा यो कार्यान्वयन हुन्छ, समृद्धिको बाटोमा जानुपर्छ। अपेक्षा गरौँ यो नीति जसले ल्याए यो कार्यान्वयन त्यो पक्षबाट होस्, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ।
कार्यान्वयन होस्। हजुर। हामीले यसरी बुझौँ, अब नेपाल चाहिँ जहिले पनि चाहिँ व्यापार घाटामा छ र यो कृषिको आधुनिकीकरण र कृषकहरूलाई जुन दिएको फेसिलिटी छ त्यसले व्यापार घाटामा केही सहयोग गर्नेछ।
धेरै सहयोग गर्छ। यदि हामीले कृषिलाई आधुनिकीकरण व्यावसायीकरण गर्छौँ, अहिले तपाईँको इन्डियाबाट मात्रै, मैले यहाँ आँकडा बिर्सेँ, बुझ्नु भएन, कति अरबमै छ त्यो इन्डियामा हामी आश्रित छौँ।
हजुर। हजुर हजुर। घाटा। हजुर।
यो आधुनिकीकरण गर्ने बित्तिकै इम्पोर्ट सब्सटिट्युट हुन्छ नि त।
हजुर हजुर।
त्यसैले हामीलाई चाहिँ के भन्छ, घाटालाई पुर्याएको के अरे त्यसलाई सरप्लस वा ब्यालेन्सतिर लैजान्छ कृषिको आधुनिकीकरणले।
हजुर। हजुर।
अनि अझ हामी व्यापारमा विकास गर्दै गयो, निर्यातमूलक अगाडि बढ्दै गयो भने हामी त भविष्यमा त यसमा त छिटै त यही एक वर्षमा सक्ने होइन, यो कम्तीमा 10 वर्ष लाग्छ।
हजुर।
यो सोच अनुसारको 10 वर्ष हाम्रो बजेट र हामी समृद्धिको बाटोमा नीति लेखेर गएको छौँ, 10 वर्षमा त नेपाल फर्को यसमा त मलाई भन्नुहुन्छ भने कोही अब राजनीतिक दुर्घटना भइदियो भने बेग्लै कुरा हो, तर अहिले जसरी शान्ति स्थापना राजनीतिक स्थिरताको बाटो हेर्दै गएको छ, 10 वर्षमा नेपाल फर्को।
हजुर। सर, अब अन्तिम विषयको उठान गरौँ। अहिले नेपालमा चाहिँ धेरै श्रमिकहरू चाहिँ जुन श्रम बजारको अभावले गर्दाखेरि वैदेशिक रोजगारमा जान बाध्य छन् र अहिलेको बजेटको व्यवस्था कस्तो छ यसमा र यसले चाहिँ नेपाली श्रम बजारमा कस्तो परिवर्तन ल्याएको छ?
अब यो हाम्रो अहिलेको बजेटमा एक वर्षमै त यो सबै कुरो हुने होइन, तर हाम्रो बजेटको अहिलेको जुन उद्देश्य देखिएको छ, यो मलाई भन्नुहुन्छ भने यो 10 वर्ष चाहिँ टाइम लाग्छ। अघि पनि मैले भने 10 वर्षमा हामी एउटा उद्योग धन्दा, कृषिको आधुनिकीकरण र निर्यातमूलक उद्योग, रोजगारीमूलक उद्योगहरूको जब स्थापना निर्माण हुन्छ, त्यस पछाडि विदेशमा जाने जुन हाम्रो युवा साथीहरू हुनुहुन्छ त्यो घट्छ, घट्दै जान्छ, एकैचोटि त होइन।
हजुर।
अहिलेको के हो भने आफ्नै देशमा त्यो व्यवस्था नभएको हुनाले बाध्यतावश विदेश जाने जुन चलन छ त्यो टाइम लाग्छ।
हजुर।
अहिले एक वर्ष जाने कुरा होइन, अहिले त सङ्केत मात्रै दिएको छ। रोजगारमूलक उद्योगहरू, निर्यातमूलक उद्योगहरू, औद्योगिकरणका कुराहरू, कृषिको आधुनिकीकरणका कुराहरू, स्वरोजगारका कुराहरू, यी कुराहरूलाई आधार मानेर अहिले सङ्केत मात्रै हो।
हजुर।
यो सङ्केत राम्रो तरिकाले गयो भने 10 वर्षको टाइम लाग्छ। 10 वर्षमा हामी नेपाल आफ्नै तरिकाले आफ्नै खुट्टामा उभिने स्थितिमा गइसक्छौँ। त्यो विदेशी जाने बाटो चाहिँ घट्छ।
हजुर।
अब निश्चय पनि अहिले हाम्रो देशको मूल आधार रेमिटेन्स नै भएको छ, यो राम्रो होइन।
हजुर।
कुनै पनि देशको विकास गर्नुहुन्छ भने आफ्नै देशको स्रोत साधनहरूलाई विकास गरेर, यो विदेशले त एकछिनलाई भोलि मानिस त हटाइदियो भने लिँदैन भन्छ नि, होइन?
हो।
ऊ अमेरिकाले मेक्सिकोलाई कता कता अब कन्ट्रोल गर्ने कुरा आयो, विदेशीहरूलाई अब कन्ट्रोलको पोलिसीमा गइसक्यो, लेबर कन्ट्र्याक्ट ब्रेक गर्यो, भोलि कन्ट्र्याक्ट ब्रेक गर्यो भने हामी के गर्छौँ?
हजुर। लेबर कन्ट्र्याक्ट ब्रेक भयो।
त्यसमा यो त भरपर्दो स्रोत होइन, यो भरपर्दो उसमा जानु नै हुँदैन नेपाल सरकार।
होइन। हजुर।
त्यसकारण आफ्नो स्वावलम्बन र श्रम मार्केटको बजारलाई उद्योग धन्दा गर्ने अगाडि बढ्दै जाने हो।
हजुर।
अहिले त श्रम मार्केटको विषयमा चाइनाले सोच्न थालिसक्यो, किनभने उसको पनि अहिले स्थिति के छ भने उसको त श्रम मार्केट बाहिर त गएको होइन, तर उसको इकोनोमिक ग्रोथ र अर्को मिलाउनुको लागि उसको आफ्नै मार्केट यति छ कि उसले त्यहाँ उसले आफ्नो म्यानेजमेन्ट गरेर अब उसले पनि एउटा अर्को पोलिसी वर्ल्ड ट्रेडमा जानेतिर गइरहेको छ। त्यो त अब पूर्ण रूपले आउनु बाँकी छ। ब्रिक्सको कुराहरू छ, बिजनेसको कुराहरू छ, अमेरिकाले कहिलेकाहीँ अमेरिका र चाइनाको ट्रेडमा होइन वाक युद्ध नै हुन्छ, त्यो कुराहरू छ।
हो।
त हामीले पनि, हामी त त्यो इकोनोमी त होइन, तर पनि हामी सानो देश भए पनि आफ्नो नेपाली अर्थतन्त्रलाई स्वावलम्बी अर्थतन्त्रको लैजानुको लागि त्यो त सोच्नै पर्छ। र त्यसो त्यो भरपर्दो स्रोत होइन, त्यसलाई हामीले नियन्त्रण गर्नेतिर पूर्ण रूपले त्यो 10 वर्ष लाग्ला।
हजुर।
हामी आशावादी हौँ, 10 वर्षपछि नेपाली कुनै पनि युवा विदेशमा जानु पर्दैन, अहिले यति मात्रै भन्न सक्छु।
भनेपछि अब हामीले यति बुझौँ, हामी आम दर्शकले यति बुझौँ कि अहिलेको बजेट प्रोग्रेसिभ छ, आर्थिक विकास र वृद्धिको बाटोमा चाहिँ एउटा सकारात्मक ट्र्याकको रूपमा छ, यति बुझौँ होइन।
प्रोग्रेसिभ छ। हो हो, हजुर,
हस्, यहाँसम्म आएर आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।
धन्यवाद।
ल।